कपिलवस्तुमा एक विवाहित युवतीको विभत्स हत्या भएको छ। बाणगंगा नगरपालिका वडा नम्बर 8 पालापुरीकी 21 वर्षीय सुनिता थारूको हत्या भएको हो। प्रहरीका अनुसार उनको शव सोमबार बिहान घर नजिकैको बाणगंगा खोलामा भेटिएको थियो। ढुङ्गाले हानेर युवतीको हत्या भएको पाइएको कपिलवस्तु जिल्ला प्रहरी कार्यालयका प्रमुख एसपी अच्युतम प्रसाद पुडासैनीले बताए। स्थानीयले खबर गरेपछि सोमबार बिहान 4 बजेतिर शव फेला पारेका हौं, उनले भने। युवतीको निधारमा ढुङ्गाले हानेको गहिरो चोट छ। हत्यामा संलग्न आशंकामा उनका श्रीमान 21 वर्षकै सुरेश थारूसहित 3 जनालाई पक्राउ गरिएको एसपी पुडासैनीले जानकारी दिए। त्यसमा 2 जना सुरेशका साथी हुन्। उनले भने, ढुङ्गाले हानेर युवतीको हत्या गरिएको निश्चित हो, तर यसमा कसको संलग्नता छ भन्ने पत्ता लगाउन अनुसन्धान सुरु गरेका छौँ। प्रहरीका अनुसार सुनितालाई उनका श्रीमानले आइतबार राति 9 बजेतिर नुहाउन भन्दै घर नजिकैको बाणगंगा खोलामा लगेका थिए। त्यही बेलामा उनको हत्या भएको प्रहरीको अनुमान छ। नुहाउन गएकी छोरी राति अबेरसम्म घर नफर्किएपछि माइती पक्षले सोमबार बिहानै प्रहरीलाई खबर गरेका थिए। स्थानीयका अनुसार सुनिता र सुरेशले एक वर्ष अघि प्रेम विवाह गरेका थिए। सुनितालाई पहिलेदेखि नै श्रीमान, सासू लगायतका परिवारले यातना दिने गरेको बुझिएको छ।